आज हामी चाहिँ हाम्रो टोली एउटा वन प्राविधिकको टोली छौँ हामी, र हामी चाहिँ यो अहिले चाहिँ प्लान्टेसन भइरहेको मसलाका बोटहरू कति किसिमबाट चाहिँ मसलाका बोटहरू कति वर्ष अगाडि यहाँ प्लान्टेसन सुरु गरियो र यिनीहरूको अवस्था कस्तो छ भन्ने, र हामीले सुन्नमा आएअनुसार 7 वर्ष पहिला यहाँ प्लान्टेसन गरिएको थियो र हामीले चाहिँ प्रत्येक रुखको एकैचोटि प्लान्टेसन गरे पनि त्यहाँ चाहिँ एकै किसिमबाट चाहिँ वृद्धि भएको रहेनछ र धेरै प्रकारका रुखहरू अवलोकन गऱ्यौँ र हामी चाहिँ यो अवलोकन गर्ने क्रममै छौँ। अब हामी जाउँ र हामी चाहिँ वन प्राविधिकहरू यसरी प्लान्टेसन भइरहेकै ठाउँमा आएर चाहिँ रुखको अध्ययन गर्नु र त्यसबाट कति भोल्युम निक्लिन्छ भनेर रुख नढाल्दै पत्ता लगाउने तरिकाहरू हामीले सिक्यौँ। यसपछि हामीले यो डाटालाई चाहिँ हामी कम्प्युटरमा लगेर हाल्नेछौँ र त्यहाँको विविध किसिमको चाहिँ हामी ग्राफहरू हेर्नेछौँ र हामीले गरेको सानो कामले पनि ठुलो एउटा इतिहास बताउन सक्नेछ। र विगत 7 वर्षदेखि प्लान्टेसन गरिरहेको यो सारनाथ वन परियोजनामा हामी सम्पूर्ण वन प्राविधिकहरू यहाँ छौँ र हामी चाहिँ अहिले चाहिँ यो सागरनाथ वन परियोजनाले काठ कटान गरिसकेपछि यहाँ चाहिँ घातगट्टी गरेर राखिरहेको ठाउँमा जाँदैछौँ र त्यसको अवस्था पनि हजुरहरूलाई हामीले अवगत गराउँदैछौँ पनि छन्। र यो पार्थेनियम भन्ने स्पिसिस छ, हेर्नुहोस्, यो पार्थेनियम भन्ने स्पिसिस एकदमै डेन्जर किसिमको, यसले क्यान्सर गराउने किसिमको यो आयातित झार पनि छ।
काठतिर पनि फोकस गर्नु, यसरी देखाउनु।
हेर्नुहोस्, यो आयातित झारलाई चाहिँ एकदम तपाईँले मनन गर्नुपर्ने हुन्छ। यसले चाहिँ मान्छेको मानव स्वास्थ्यमा एकदमै असर गर्छ। यसलाई चाहिँ यति नाङ्गो हातले छुनुहुन्न भन्छ, पन्जा लगाएर यसलाई हटाउनु पर्ने आवश्यक देखिन्छ। र यो पार्थेनियमले भरिएको छ, हेर्नुहोस्, जताततै काठहरू एकदमै छरिएर अब रहेको अवस्था छ। र हजुरहरू आउनुहोला, घातगट्टी गरिएको ठाउँमा छौँ हामीहरू र सबैहरू एक से एक अनुभवी हुनुहुन्छ। उहाँहरूले विगत तपाईँले कति वर्ष भयो यो काम गर्न थालेको यो वन प्राविधिक भएर?
23 वर्ष।
23 वर्ष जति। यति अनुभव छ हामीसँग, यति अनुभव भएको टोलीहरू छन्। 23-24 वर्ष यो वन क्षेत्रमा अध्ययन अवलोकन गर्दा गर्दै रुख नाप्दा नाप्दै उहाँले त मलाई टेप नै चाहिँदैन, म यसै दिमागले हिसाब गरिदिन्छु भन्नुहुन्छ। र अनि अर्को चाहिँ यता सुन्नुहोस्, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ काठ देखिरहनु भएको छ, यो कुहिएर रहिरहेको अवस्था छ र एक किसिमबाट सस्तोमा दिन पनि नसक्ने र बढी आर्जन गर्नको लागि चाहिँ यो सारनाथ वन परियोजनामा भित्र रहेका काठहरू बाहिरभन्दा महँगो पर्ने भएको हुनाले पनि यसको बिक्री वितरण भएन भन्ने कुरा आइरहेछ। यसरी सस्तोमा दिन फाइदा हुन्छ, यसरी कुहाएर राखेर होइन, यता सर्प हुनसक्छ है हजुर, सर्प लुकेर बसिरहेको सर्पको घर पनि भइरहेछ यहाँ।
सर्प हुन सक्छ भित्र।
यो करेत र गोमनको घर भइरहेको छ।
वनको मान्छेलाई देख्ने बित्तिकै भाग्छ सर।
ल हो, अनि त्यति मात्र होइन, हेर्नुहोस् यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, सबै काठहरू कुहिएर रहिरहेछन्।
भाग्छ भाग्छ भाग्छ।
हेर्नुहोस्, यसको लोखै जोखा छैन। यसलाई यता यता आउनु होला हजुरहरू, ए प्राविधिकहरू, वन प्राविधिक सरहरू यता आउनु होला।
ठेङ्गी है गुलरिया, ठेङ्गी गुलरिया हो।
यो चट्टाहरूको यहाँ एउटा चट्टा बनाएर राखिएको छ दाउराको लागि र यसको चाहिँ अध्ययन अवलोकनमै लागिरहेको छ, होइन त दिपक सर? ल, हामीहरू यहाँ आउँदैछौँ र हामी दर्शक महानुभावहरूलाई के भन्न चाहन्छौँ भने विगत 5-6 वर्षदेखि नै यो यहाँ लडाएर राखिएको काठ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, विगत 15 वर्षदेखि यसरी लडाएर राखेर न छानो लगाइएको छ। यसरी एउटा बिर्ना हुर्काउनको लागि चाहिँ, एउटा मसला जातलाई हुर्काउनको लागि चाहिँ 12-15 वर्ष लाग्छ। हेर्नुहोस्, यसरी हुर्काएका काठहरूलाई चाहिँ यसरी लडाइएर कुहाएर राखेर चाहिँ यस्तो राष्ट्रको धन चाहिँ एउटा बेथिति बनाएर चाहिँ खतम बनाएको छ। यो चाहिँ सम्बन्धित सरकारवालाले चाहिँ बोल्नै पर्ने, हेर्नै पर्ने र बुझ्नै पर्ने आवश्यकता देखिएको छ। हेर्नुहोस्, यो चट्टा त लगाइन्छ, विभिन्न खर्च गरेर लगाइन्छ, तर यो चाहिँ यहीँ कुहाएर माटो बनाएर ढलाइन्छ। त्यस्तो प्रवृत्तिलाई कहिलेसम्म हामीले चाहिँ हेर्दै जाने?
कस्तो कटिङ बनाएको
हेर्नुहोस्, यो त राम्रो छ। यता यता हेर्नुहोस् त, 15-17 वर्ष पहिला राखिएको यो टिकको काठहरू हेर्नुहोस्, टिकको काठहरूको कुहिने अवस्थामा छ यहाँ हेर्नुहोस् है। भनेपछि आज हामीले चाहिँ 2014को डाटा अनुसार हामीहरूले 80% चाहिँ काठहरू चाहिँ बाहिरबाट निकासी गऱ्यौँ अरे। हेर्नुहोस्, मलेसिया भयो, इभन युरोपको कन्ट्रीहरूबाट पनि, इटालीबाट पनि काठ आइरहेको छ। भनेपछि त्यत्रो 80% 80%का हामीले चाहिँ 20%ले मात्रै हाम्रो धानिरहेको छ। आयातित काठहरू छन्। नेपालका काठहरू यसरी कुहिएर जाने, छडेर जाने, यहाँ विभिन्न ठेकदारहरूदेखि लिएर विभिन्न किसिमको सञ्जालहरू नमिलिरहेको कारणले गर्दाखेरि हामीले चाहिँ काठहरू यहाँ कुहाएर ढलाउँदैछौँ होइन। अनि यहाँ विदेशबाट हामीले आयातित काठहरू ल्याइरहेका छौँ। अहिले के भनेको छ भने यो सालको कुरा गर्दाखेरि यता सुन्नु त, सालको कुरा गर्दाखेरि 5500 चाहिँ एउटा चट्टामा आउँदो रहेछ होइन, र मलेसियाको काठ चाहिँ 4200मा के अरे आयो अरे होइन, उताको मलेसियन साल चाहिँ जुन ट्रिटमेन्ट गरेको काठ जहाँ चाहिँ औषधि घुसाइया छ होइन, त्यस्तो किसिमको काठ चाहिँ अब 4200मा आयो अरे, काठमाडौँ झऱ्यो अरे मलेसियाबाट।
4200 रुपियाँ नेपाली फाइदा भयो।
भनेपछि अब मान्छेले त अब के गर्दा ट्रिटमेन्ट गरेको काठ त जति नै कमसल भए पनि भित्र औषधि घुसायो भने त 200 वर्ष 300 वर्ष त अब ग्यारेन्टी हुन्छ हेर्नु। अनि त्यस्तो काठ प्रयोग गर्न थालेर चाहिँ यसो घट्यो नेपालमा चाहिँ। अब सालहरू बाहेक चाहिँ अरू बेच्न चाहिँ साह्रै गाह्रो भयो। अनि यता अर्को कुरो चाहिँ अब यो दाउराको खपत पनि अब यो धेरै कम छ अहिले हेर्नुहोस्, ग्यासको कारणले गर्दा मान्छेले यस्तो दाउरा चट्टाहरू लाँदैन।
ग्यासको कारणले।
हेर्दै गर्नुहोस्, यसरी हामीले चाहिँ यो नेपालको अति नै यो गौरवको आयोजना हो सागरनाथ वन परियोजना, जस्तै 13,000 हेक्टर भन्दा बढी क्षेत्रफल चाहिँ सारनाथ वन परियोजनाले ढाकेको छ। र यो सरकारको उद्देश्य भनेकै यो गरिब जनताहरूलाई चाहिँ एउटा काठ उपलब्ध गराउने।
नयाँ काठ
र हामीसँग चाहिँ एउटा प्राविधिक हुनुहुन्छ सागरनाथ वन परियोजना, हामीसँग चाहिँ यो सागरनाथ वन परियोजनाको हाम्रो प्राविधिक सर हुनुहुन्छ, उहाँले चाहिँ यसको बारेमा अझ बढी थाहा छ मलाई भन्दा पनि। र एउटा सानो कुरो चाहिँ अब यसरी हामीले घातगटी गरेर राखिएका छन्, यसको बिक्री वितरणको अवस्था कस्तो छ, यस्तो प्रकाश पारिदिनुहुन्छ कि?
कुरा गर्नुहोस्।
हस्, धन्यवाद सर। यसमा चाहिँ बिक्री वितरणको लागि हामीले लिलाम त्यो गोरखापत्रमा चाहिँ प्रकाशित गरिरहेको हुन्छ।
हजुर
यो लट अनुसार यति लटमा तपाईँले पहिला पनि भन्नुभयो सरले, यहाँको रेटभन्दा बाहिरको भन्दा यहाँ अलिक बढी महँगो भएको त्यस्तो गुनासोहरू पनि आएर होला यहाँको अलि त्यो समस्या देखिएको छ।
हजुर हजुर
र टेन्डर पनि खासै धेरै टाढाबाट धेरै ठाउँबाट चाहिँ नआउने, सीमित व्यक्तिहरूबाट आइरहेको जस्तो समूह देखिन्छ होइन।
हजुर
अब यसमा चाहिँ अहिले यो हाम्रो सरहरूले अहिले नयाँ रूपमा अहिले व्यवस्थित गर्नु पऱ्यो भनेर अब कार्यक्रमहरू पनि त्यही अनुसार बनाउँदै हुनुहुन्छ। र अर्को कुरा के भन्नु भने अब यो हाम्रो सागरनाथ वन विकास परियोजना र रतुमाई वन विकास परियोजना चाहिँ अब हामी वन निगममा जाँदैछ।
हजुर
यो साउन 1 गतेबाट अब यो छुट्टै व्यवस्थापनमा अगाडि बढाउने कुराहरू योजनाहरू मन्त्री परिषदबाटै पारित भइसकेको छ।
हजुर हजुर।
अब सम्भवतः अब नयाँ आउने यो एउटा निकायले चाहिँ यसलाई सही तरिकाले अगाडि बढाउनेछ जस्तो लाग्छ मलाई।
अनि अर्को कुरो चाहिँ एउटा काठ हुर्किनलाई होइन, काठ बनाउनको लागि धेरै वर्ष लाग्छ होइन, र यसरी काठलाई अब खुल्ला ठाउँमा यो घाम पानी असिना पर्ने ठाउँमा चाहिँ लडाएर राख्दा होइन एकदमै, अनि यसलाई सामान्य रूपमा चाहिँ एउटा टहरो बनाइदिएर जसलाई घाम पानीबाट पनि जोगाउन सक्यो भने यो, किनभने यो फास्ट ग्रोइङ स्पिसिसहरू हुन्, मसलाहरू छन्, टिक छन्, तिनीहरू चाहिँ अब सखुवा जस्तो यो घाम पानी खप्ने प्रकारको प्रजाति पनि होइनन् होइन। यस्तोमा चाहिँ किन ध्यान नगएको जस्तो लाग्छ? अब आम सर्वसाधारणहरूलाई चाहिँ यसरी भनौँ न साल जस्तो चाहिँ बलिया काठ नभएका प्रजातिलाई किन यसरी बाहिर नै घातगट्टी गरेर चाहिँ राखिन्छ, एउटा कुनै एउटा टहरो बनाएर त्यहाँभित्र चाहिँ व्यवस्थापन गरेर राखिँदैन, त्यो त धेरै खर्च पनि लाग्दैन होला। त्यसकोमा तपाईँको धारणा के छ? तपाईँ यहीँ काम गर्नुभएको एउटा एकदम दक्ष वन प्राविधिक भएको हैसियतले के भन्न चाहनुहुन्छ, यो केमा कमजोरी भयो?
हो, त्यो एउटा प्राविधिक कमजोरी त हो, किनभने तपाईँले सरले भने जस्तै एउटा टहरा जस्तो बनाएर राखेको भए यसलाई सुरक्षितसँग पछिसम्म राख्न सकिन्थ्यो। तर विगत अब परम्परा त्यस्तै चलिआएको हुनाले खुल्ला ठाउँमै अब चाँडै लिलाम गरेर बिक्री गर्ने भन्ने उद्देश्यले राखेको हुन्छ। यहाँ स्टक गराएर राख्ने भन्दा पनि यहाँबाट क्लियरेन्स गर्ने, बिक्री वितरण गर्ने भन्ने उद्देश्यले गर्दाखेरि बाहिरै राखेको हो जस्तो लाग्छ मलाई चाहिँ।
ल ल आदरणीय दर्शक महानुभाव, यता हेर्नुहुन्छ तपाईँले यो स्टार सेक भन्छौँ, यो यसरी भाँचिएको एउटा काठलाई एउटा स्टार रूपमा चाहिँ यो चाहिँ स्टार जस्तो बनिरहेको छ। हेर्नुहोस्, यो बाहिर राखेकै यो मसलाको बोट एकदमै राम्रो बलियो काठ त हो, तर बाहिर राख्दाखेरि चाहिँ तपाईँको स्टार सेक बन्यो।
मसला के
यसरी स्टार सेक बनेपछि यसको चाहिँ क्वालिटी के भयो त, लो भएर घटेर गयो।
अलि तिन चारवटा आउने गरी के यसरी दूध कटिएछ सरको मुख अनुहार आउनु थाल्यो सरले भनेको
अनि यता सुन्नुहोस्, यो कुहिएर यसरी काठ भइरहेको छन्, त्यहाँ हेर्नुहोस्, त्यहाँ त्यस्तो किसिमको धोत्रो आइरहेको छ। यहाँ चाहिँ सर्पको पुवाल सर्पले उड बनाउने ठाउँ बनिरहेको छ। यसरी काठहरू राख्दाखेरि चाहिँ कम्तीमा एउटा चाहिँ छाना लगाएर त्यसको नम्बरहरू चाहिँ ठ्याक्क लगाएर चाहिँ त्यसको कम्प्युटरमा पनि राखेर चाहिँ त्यसलाई म्यानेज गर्न सक्यो भने चाहिँ भोलिको दिनमा चाहिँ यो सागरनाथ वन परियोजनालाई चाहिँ सुधार गर्न सकिन्छ जस्तो
कोही कोही नसिया भिडियो तैँले।
जे भयो भयो, सबै छ।
लाग्छ। र हामी सम्पूर्ण वन प्राविधिकहरू एक आपसमा दसैँ वन प्राविधिकहरू छौँ र उहाँले नै अब त 23 वर्ष भन्नुभएको छ यो वनमा लाएर त्यसो नापजाँच गरेर बिक्री वितरणमा धेरै सहयोग पुर्याउनु भएको छ होइन। र यसलाई चाहिँ अब तपाईँको भाषामा चाहिँ यो कसरी के गर्नुपर्छ त अब यसलाई भन्नुहोस्?
अब यो बिक्री वितरण गरेर घरमा प्रयोग गर्ने, त्यो चिरान गरेर घरमा प्रयोग गर्ने, त्यो काठ झ्याल झोका पटहा यताउति जो सबै फर्निचरको सम्पूर्ण सामानहरू बनाउनु पर्छ।
ए भनेपछि त अब यस्ता चिजहरूलाई चाहिँ मूल्य त यहाँ बाहिर राख्दाखेरि त घटिरहेको छ होइन?
घटिरहेको
यदि बिक्री भएन अथवा ठेकदारहरू आएन भने के गर्ने?
कुहेर जान्छ,
यो कुहिएरै जान्छ होइन? अनि यसको उहाँलाई प्रकाश सरलाई यसको चाहिँ अहिले सर्वसाधारणले यी काठहरू किन्नको लागि यो परियोजनाबाट काठ किन्नको लागि चाहिँ यहाँको रेटहरू कस्तो अवस्था छ अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
यो चाहिँ सर्वसाधारण लोकलको लागि चाहिँ विशेष व्यवस्था गरिएको छ।
हजुर हजुर,
सम्बन्धित लटमा चाहिँ एउटा सर्टेन यति क्युबिक फिट चाहिँ स्थानीय व्यक्तिलाई दिने भनेर तोकेको छ।
दिने भनेर राख्यो।
त्यो चाहिँ अलिकति बाहिरको भन्दा सस्तो दरमा पनि छ।
हजुर, क्यु फुटको कति जति लगभग यो मसला प्रजातिलाई?
अहिले एक्ज्याक्टली सर, अहिले एक्ज्याक्टली रेट कति छ अलिकति याद भएन सर।
किनभने अब चाहिँ हाम्रो सामुदायिक वनहरूको हिसाब गर्दाखेरि चाहिँ सालकै काठ भए पनि होइन 900देखि 1200, 900देखि 1200
बाहिरको रेट कति छ सर, यहाँ लोकलको कति हो? एउटै हो।
अनि व्यक्तिगत एकजनालाई कतिसम्म दिन्छ?
सिएफटीमा चाहिँ
त्यही दिन्छ, लोकलहरूलाई पनि दिन्छ यहाँबाट।
सर यहाँको लोकलको बाहिरको र यहाँ लोकलको रेट भनेको एउटै हो कि दुई प्रकारको?
अनि कतिसम्म एकजनालाई दिन्छ?
होइन, अलिक फरक छ।
फरक छ।
यहाँ धेरै पाउँदैन होइन।
यो मध्यवर्ती भनौँ, यसलाई सारनाथ वन परियोजनालाई मध्यवर्ती क्षेत्र जस्तो मानेर होइन, जस्तै अब यसलाई चाहिँ कुन एउटा राष्ट्रिय निकुञ्ज, यो सामुदायिक वनमा चाहिँ जुन अब 5500देखि 6000 क्युफिट काठको मूल्य पर्ने चिजहरूलाई पनि सामुदायिक वन भएको ठाउँमा, वैज्ञानिक वन व्यवस्थापन भएको ठाउँमा चाहिँ 900देखि 1200 सामुदायिक वनको चाहिँ नीति नियममा लेखेको मूल्य बराबर चाहिँ समुदायले नै यदि घरहरू बनाउनु छ भने त्यसरी दिइन्छ र बाँकी रहेको चाहिँ काठ बल्ल पैठारी गर्ने कुरो हो।
अच्छा, त्यही त वनको नियम हो, सिस्टम हो।
त्यही वनको नियम हो होइन, विधानमा लेखेका चिजहरू अनुसार नै हुन्छ। ल हामीले यता पनि हेर्न सकिन्छ।
नयाँवालामा जाउँ।
अब उत्पादन भइरहेको छ, नभएको होइन, यस्ता कति छन् कति होइन उत्पादन भइरहेका छन्।
टिक हो
अहिले यो टिक हो, यहाँ टिक छ हेर्नुहोस्।
हजुर, टिक हो।
अनि सरकारले अनि अर्को कुरो चाहिँ नेपाल सरकार अहिले चाहिँ यो सर्लाही जिल्लामा छौँ अहिले हामी सारनाथ वन परियोजनामा, र यहाँ थुप्रै किसिमका धेरै निजी वनहरू दर्ता भइरहेका छन्।
नयाँ कथा
कमसेकम 120 जतिको हाराहारमा चाहिँ निजी वन दर्ता भइरहेका छन्। उहाँहरूले चाहिँ टिक लगाउनु भएको छ, मसला लगाउनु भएको छ भने यहीँ बिक्री नभइरहेको अवस्थामा र यहाँको सञ्जाल नभइरहेको अवस्थामा चाहिँ निजी वन बनाउनलाई चाहिँ अब त्यसले भोलिको दिनमा चाहिँ एकदमै चुनौती दिन्छ कि भन्ने धेरै आकल अथवा डरहरू पैदा गरिरहेको छ यो निजी वन मालिकलाई। ल ल ल सर, ल ल सर, सबैजनालाई एकदमै धन्यवाद। अरूहरूले चाहिँ एकदमै इन्टरेक्सन गरेर चाहिँ यो के भइरहेछ कसो भइरहेछ भनेर यो वनसँग चिन्तित हुनुभयो र उत्पादन भएको चिजलाई पनि सही सदुपयोग गर्नुपर्छ, यसबाट मुनाफा लिनुपर्छ। परियोजना सधैँ घाटामा हुनुहुन्न, परियोजना नाफा हुनुपर्छ र उसले चाहिँ सेवा सुविधा चाहिँ हाम्रा आम जनताहरूलाई चाहिँ दिइरहनुपर्छ र चाहिँ यो हरियाली बढाउँ भन्दै चाहिँ ल ल सबैजनालाई है
यो घा भयो 1184, घाको मतलब के भयो? घाट गति।
हरियाली जोगाऊ, वन बचाऊ।
हरियाली जोगाउँ, वन बचाउँ, चुरेको माटो चुरेलाई र सफा पानी हामीहरूलाई। धन्यवाद।